नमस्कार सबैजनालाई, रुजेप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज नेप्से अल्फाको चार्ट खोलेको रहन्छ। हामी अरू अरू कुरा पनि हेर्छौँ है। सेयर हबबाट पनि हेरे भयो, नेपाली पैसाबाट हेरे पनि भयो। हामी जान्छौँ नेप्से अल्फा। सेयर बजारमा धेरै छन् है। पहिला चाहिँ सुरु सुरुमा चाहिँ यो एप्लिकेसनहरू पाउन एकदमै गाह्रो हुन्थ्यो। सुरुमा निस्केको भनेको मेरो लगानी अनि नेपाली पैसा मात्र थियो। अहिले टन्नै छन्। नेप्से अल्फा, नेपाल सेयर, हाम्रो सेयर, चुकुल, एनपी स्टक, सेयर संसार, मेरो लगानी, मिस्टर नेप्से, नेप्से बजार, नेप्से न्युज, मनी मित्र, अर्थकेन्द्र, नेपाली सेयर, सेयर अल्फा, मेरो सेयर, इजी नेप्से, मेरो portfolio, IPO apply, stock Nepal, Nepal IPO, share hub, NEPSE PMS, NEPSE uncle, NEPSE calendar, share Sarathi, bulk IPO, IPO result check, bulk IPO apply, IPO result, Nepal IPO update, IPO result, share market, Stock Yan, NEPSE portfolio, scale, NEPSE stocks है लगायतका विभिन्न अहिले एप्सहरू के छ त बजारमा उपलब्ध छ। हामी जान्छौँ चुकुलमा जान्छौँ। यहाँ मैले केही सेटअपहरू अलिकति राखिसकेको छु। अब हाम्रो हिजोको मार्केट 2778.58मा ओपनिङ भएको थियो र त्यो नै दिनभरिको हाई बन्न पुग्यो। भनेको त्यसभन्दा माथि बजार जान सकेन, भनेको स्ट्रङ सप्लाई आएको थियो बजारमा। लोवर 2672.5सम्म लोवर पुग्यो सबभन्दा थोरै, अनि क्लोजिङ भएको छ 2676.68 र 105.5को घटोत्तरी, म्यासिभ फलिङ है। मैले सेयर बजारमा आएदेखि यो 3 अङ्कको फलिङ देखेको यो धेरैमा होला र यो 3.79%को घटोत्तरी। अब बरु सुरुमै 4% घटिदिएको भए त बरु के हुन्थ्यो, सर्किट लाग्थ्यो, आनन्द हुन्थ्यो, धेरै कारोबारहरू हुन्थेन। अब यो दिनभरि बजार कारोबार पनि भयो, 3.79%को के भयो त घटोत्तरी पनि आयो भनेपछि अब आज बाउन्स ब्याक हुने सम्भावना पनि निकै नै कम छ। हिजो 2672बाट 2676 है, 4 अङ्क त फर्केको रहेछ। लास्टमा बाइङ प्रेसर धकलियो होला अथवा कसैको पेन्डिङ अर्डरहरू लास्टमा एकैचोटि देखाइदियो होला। अब मुभिङ एभरेज च्यानल हेर्न सक्नुहुन्छ, यो निलो धर्को र पहेँलो धर्को म 2872 माथि मात्र, 2872 र 2811को बिचमा म बजार आज खेल्ने सम्भावना छ। 2872 कटेसी मात्र हामी बाइङ गर्छौँ, 2811सम्म हामी कुर्नै पर्ने हुन्छ। अब 2600मा आएको मार्केट अब कसरी पुग्यो होला त 2800 होइन, गाह्रै छ। अब एमएसिडीले के हिस्टोग्राम हेर्नुहोस्, झन् लामो हुँदै गएको छ, हिस्टोग्राम बढेको छ। अब यो क्रस ओभर, डेथ क्रस ओभर गरेको छ। यो जब यो निलो 15.68को धर्को 41.42सम्म पुग्दैन, हामी चाहिँ के भन्छौँ, सेल सिग्नलमै छौँ, बाई सिग्नल स्टिल भ्यालिड हुँदैन। पर्सेन्टेज are पनि माइनसमा छ, -98 है, 18.59 माइनसमा छ। यो चाहिँ आउन सक्छ है, रिभर्स भएर आउन सक्छ, किनभने उता माथि जाने तलतिर झर्ने यो सम्भावना एकदमै के छ त तपाईँहरूको कम छ। स्टोकेटिक आरएसआई पनि के छ, यो 30भन्दा मुनि छ, यो पनि नराम्रै छ। एटिआर है, एभरेज ट्रु रेन्ज कति छ त भन्दा 58.06 भनेर देखाएको छ। यही नै हो। अब हामीले के गर्नु पर्यो भने मार्केट सर्ट टर्ममा हेर्दा बियरिस छ, घट्दो छ, मिडियम टर्ममा हेर्दाखेरि न्युट्रल छ अनि प्लस बियरिस पनि छ। र अब रिकभरी कति बेला हुन्छ त भन्दा जब यो एमएसिडीको हिस्टोग्राम छोटो हुन्छ अथवा हिस्टोग्राम पोजिटिभतिर जान सक्छ र इओ इन्डेक्स रहन्छ हैन, एओ औसम एसिलेटर कतिमा देखाएको छ 30.24। यो पनि बढ्दो, अब बढ्यो भने 40भन्दा माथि गयो अथवा 20भन्दा माथिसम्म चाहिँ हामीले के गर्न सक्छौँ, बाइङ गर्न सक्छौँ। अब यो सबै यो युद्धको हल्लाले हो होइन, र विभिन्न खालको युद्धहरू छ र कहाँ जहाँसम्म के छ भने यो युद्ध चाहिँ अमेरिकाको युद्ध होइन। अमेरिका चाहिँ त्यहाँ इरानमा खास छिर्न पनि पाउँदैन है। अनि यो खाडी मुलुकहरूमा पनि यो यसले चाहिँ असर देखाउन पाउँदैन। जहाँसम्म हर्मुज नाका बन्द गरेको छ त उसको आन्तरिक कुरो हो। र अनि यो ब्ल्याक मनी छ, जहाँसम्म यो ब्ल्याक मनीको पक्रेको हुनाले सेयर बजार घटेको भन्ने छ, त्यो सम्भावना हुँदैन, किनभने सेयर बजारमा ब्याङ्किङ च्यानल मार्फतै पैसा आउने, ब्याङ्किङ च्यानल मार्फतै पैसा जाने हो।
र एचआरएलको कुरो आएको छ। एचआरएललाई समस्याग्रस्त घोषणा गर्ने भनेको छ, घोषणा गरिसकेको छैन, घोषणा गरेछ भने अब त्यही अनुसार होला, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। नेप्से अब विभिन्न खालको रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। जस्तै हिजो 100 अङ्क घट्यो, अब 100 अङ्क बढ्दैमा हाम्रो पोर्टफोलियो फर्किँदैन, त्यसको लागि लगभग 150 अङ्क जति बढ्नुपर्ने हुन्छ हाम्रो पोर्टफोलियो फर्किनको लागि। अब घट्दा एकैचोटि घट्छ हेर्नुहोस्, बढ्दा फेरि यसरी बढ्दै बढ्दैन कहिले पनि, बढ्दा फेरि बिस्तारै बढ्छ, बुल थाक्छ, बिच विश्राम गर्छ, फेरि माथि जान्छ। त्यसले गर्दाखेरि के हुन्छ त, समस्या बढ्छ। तपाईँ एग्रेसिभ ट्रेडर हो, तपाईँ आजै बेच्न सक्नुहुन्छ, आजै किन्न सक्नुहुन्छ, तपाईँको खुबी छ भने तपाईँले के गर्न सक्नुहुन्छ, पोर्टफोलियो रित्याएर फेरि अब नेप्से तल पुगेर फेरि जहाँबाट फर्किन खोज्छ त्यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। होइन तपाईँ सक्नु हुँदैन, मिड टर्म ट्रेडर हो भने तपाईँको नाफामा भएका स्टकहरू बेच्न सक्नुहुन्छ, घाटामा भएका स्टकहरू चाहिँ साह्रै नै घाटा छ भने चाहिँ बेच्न सक्नुहुन्छ, नत्र चाहिँ ठिक्क घाटा छ भने चाहिँ 15% भन्दा मुनि घाटा छैन भने चाहिँ नबेच्दा पनि हुन्छ। र एकदम ल्यागिङ इन्डिकेटर अथवा तपाईँ एकदम ल्यागिङ मान्छे हो अथवा किन्दै गरौँला बेच्दै गरौँला भन्ने मान्छे हो भने चाहिँ कुर्दा हुन्छ, फेरि मार्केट फर्केर आउँछ। र जस्तो तपाईँसँग अपर तामाकोसीको 1500 किता थियो मानौँ 240मा भने त्यति बेला लगभग कति 3,60,000को थियो भने अब अहिले घटेर 200, 198 200मा आएको छ भने कति भयो त अहिले 3 लाख भयो। पोर्टफोलियो 60,000 त घट्यो, तर पनि तपाईँसित भएको किता त जस्ता थियो नि त। पहिला पनि तपाईँसित अपर तामाकोसीको 1500 किता नै थियो, अहिले पनि के छ त 1500 किता नै छ।